श्री स्वस्थानी व्रत कथा अथ पञ्चदशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले विवाह भएपछि आफ्ना स्वामीलाई दिने भनेर यत्नपूर्वक राखेको श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, जनै 8, 8 पान र 8 कुड्का सुपारी सगुन समेत ल्याएर, हे स्वामी, हे जगदीश्वर, मैले गरेको तपस्या र मेरो इच्छा अब पूर्ण भयो। बाल्य अवस्थादेखि नै हजुरलाई प्राप्त गर्ने आशा राखेकी आज बल्ल प्राप्त गरे। यति भनेर प्रसाद महादेवको बाहुलीमा टक्राई साष्टाङ्ग प्रणाम गरिन्। अनि हे अनादि पुरुष, स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता त्रैलोक्याधिपतिलाई स्वामी रूपमा प्राप्त गरे। अब म केही बिन्ती गर्दछु। यो सम्पूर्ण संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अतः यो श्री स्वस्थानी परमेश्वरीको व्रत प्रकाश पारिदिन पाए सबैको उद्धार हुनेछ। यति पार्वतीको वचन सुनेर जगदीश्वर महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, तिमी धन्य रहेछौ। संसारका दीन दुखीहरूप्रति तिम्रो मनमा यस्तो दयाभाव भएपछि म तिमीलाई यसको उपाय भन्दछु, सुन। यति भनी शिवजी त्यसको उपाय भन्न थाल्नुभयो। पहिले तिमी अश्वत्थामा ऋषिलाई डाकेर रसातल अर्थात् पातालमा पठाऊ, त्यहाँ उनले राम्ररी प्रकाश गरिदिनेछन्। यति जगदीश्वर महादेवको आज्ञा पाएपछि जगदम्बा पार्वतीले हवस् भनी अश्वत्थामा ऋषिलाई डाक्न पठाइन्। अनि अश्वत्थामा ऋषि आएर शिव पार्वतीलाई प्रणाम गरी, हे उमा, हे महेश्वर, मलाई अहिले के काम परेर डाकी बक्सियो, त्यो आज्ञा भए मन प्रसन्न हुने थियो। हजुरको आज्ञा पालन गर्न पाए म आफ्नो अहोभाग्य सम्झने थिएँ। यति अश्वत्थामा ऋषिको वचन सुनि पार्वतीजी भन्नुहुन्छ, हे अश्वत्थामा ऋषि, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन् र जसका सन्तान छैनन्, त्यस्ता व्यक्तिलाई यस्ता प्रकारको विधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउ र ती सबै दुःखको समुद्रबाट पारी जाउन्, तिनको उद्धार होस्। यति भनेपछि अघि आफूलाई श्री विष्णु भगवानले बताएको जस्तै सारा व्रत विधि बताइन् र लौ अब जाऊ भनी बिदा दिई पठाइन्। पार्वतीको आज्ञा सुनेर प्रसन्न भएका अश्वत्थामा ऋषि हवस् भनी गौरी शंकरलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी सरासर पातालमा जाँदा भए। यता महादेव यी पार्वती कत्तिकी बाटी रहेछन् जान्नु पर्यो भन्ने मनमा गुनेर कसैले देख्न नसक्ने स्थानमा गएर लुक्नुभयो। उता महादेवलाई नदेखी जगदम्बा पार्वती यताउता खोज्दै हिँड्न लाग्नुभयो। कहीँ पनि स्वामीलाई पाउन नसकी मन खिन्न र व्याकुलता अनुभव गरी अनेक विलाप गर्न लागिन्। केही बेरपछि कता जानुभयो होला भनी अनेक स्थानमा खोज्दा एक नपत्याउने स्थानमा लुकिरहेका जगदीश्वर महादेवलाई भेट्टाएर भनिन्, हे स्वामी, हजुरले मलाई छलेर किन लुक्नु भएको? म सुन्दरी नभएर हो कि? म हजुरको मन परिन कि? किन मलाई एक्लै छाडेर अन्त लुक्न जानुभयो? पार्वतीको यस्ता वचन सुनि मुखले केही नबोली महादेवले मनमा नै गोरिनुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भएनन्, अब अर्कै रूप धारण गरी वनविहार गर्न जान्छु भनी त्यहाँबाट अन्तर्ध्यान भई नेपालको श्लेष्मान्तक वनमा एक्लै गएर किराँतको रूप लिई वनमा अनेक जन्तुको शिकार गर्दै हिँड्न लाग्नुभयो। उता महादेवलाई पार्वतीले फेरि देखिनन् र मनमा दुःख मान्दै स्वामीले मलाई किन छल्नुभयो भन्दै मनमा अनेक शङ्का उपशङ्का गरी ध्यान दृष्टिले विचार गरेर हेरिन्। अनि जगदीश्वर शिवले श्लेष्मान्तक वनमा किराँतको रूप धारण गरेर शिकार खेल्दै हिँडिरहेको थाहा पाइन् र पार्वतीले पनि जगदीश्वरलाई छक्क्याउनका निम्ति अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी असाधारण सुन्दरी बनेर अनेक थरीका हावभाव र कटाक्षले युक्त भई श्लेष्मान्तक वनमा गएर एउटा ठूलो वृक्षको सघन छायामा विश्राम गर्न भनेर बसिरहन्। उता रसिक बनिसकेका श्री महादेव पनि वनमा यताउता डुल्दै त्यहीँ आइपुग्नुभयो। अनि किराँतिनी रूप अनिन्द सुन्दरी पार्वतीलाई देखेर मोहित भई सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि अथवा नागकन्या हौ कि स्वर्गकी अप्सरा रम्बा तिलोत्तमा उर्वशी मध्ये को हौ? मैले हेर्दा त यो सम्पूर्ण ब्रह्माण्ड संसारमा तिमी जस्ती राम्री स्त्री हुन दुर्लभ छ। फेरि यो घनघोर वनमा एक्लै किन आएर बसिरहेकी? तिमीलाई डर पनि लाग्दैन कि? यो अघोर वनमा हिंसक जन्तु बाघ हात्ती बनेल चितुवा आदिको पनि कति डर भए नमानी निर्धक्कसँग बसिरहेकी छौ। यो कुरा सारा वृत्तान्त मलाई भन। यति किराँती रूप महादेवको आज्ञा भएको सुनि किराँतिनी रूप पार्वतीले मेरा आराध्य स्वामी जगदीश्वर महादेव यिनै हुन् भन्ने जानेर मनमनै दण्डवत प्रणाम गरिन्। श्री महादेव त्यस बखत कस्ता रीतले आउनुभएको थियो भने बायाँ हातमा धनु लिएका, दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने ठोक्रो काँधमा भिरेका, सर्पका गहना लगाएका, महाभयंकर मूर्ति भएका यस्ता किराँती रूप शिवजीलाई पार्वती भन्न लागिन्, हे किराँत, म यहाँ बसेको निकै वर्ष भइसक्यो। किराँतिनी हुनाले मलाई वनका जन्तु बाघ हात्ती आदिको डर भय केही पनि लाग्दैन, तपस्या गरेर बसिरहेकी छु। यस्ता प्रकारले दुवै स्त्री पुरुषको अनेक कुराकानी चल्दा चल्दै साँझ पर्न लाग्यो र श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। अब हामी दुवैजना यहीँ रात बास बसौँ। यति श्री महादेवको कुरा सुनेर किराँतिनी रूप पार्वती भन्न लागिन्।
लागिन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, एक्लै यस्ता घोर वनको बीचमा कोही नभएका स्थानमा कसरी साथ बास बसौं? फेरि लोग्ने मानिसको धर्म हुँदैन, राम्री स्वास्नी देखि भने घरद्वार आमा बाबु सबै बिर्सिन्छन्, त्यसै कारण एकै ठाउँमा बास नबसौं, यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीको कुरा सुनि किराँती रूप महादेवले आज्ञा गर्नुभयो, हे सुन्दरी, यस कुरामा तिमी सन्देह नगर। यति भनेर दुवै स्त्री पुरुष त्यही वृक्ष मुनि बास बसे। यस्ता प्रकारले बस्दा बस्दा केही दिन बित्यो। पार्वतीको मनमा यसै बसेर कति दिन निर्वाह गर्ने हो, यी भोलेनाथ सधैँभरि यसै गरी बसेर पनि दिन बिताउन समर्थ छन्, अब केही युक्ति नगरी भएन भन्ने विचार गरी श्री महादेवलाई छलेर आकाशवाणी भएझैँ गरी भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराखिदिँदा हामी ब्रह्मा विष्णु इन्द्रादि देवताहरूले साह्रै कष्ट पाइरहेका छौँ। हजुर यसै गरी बसिरहनु भयो भने हामीहरूको उद्धार कसले गर्ला? हे करुणामय, हे वृषभध्वज, अब कैलाशको चर्चा गरी हामीहरूको रक्षा र उद्धार गर्नुहोस्। अनि यस्तो आकाशवाणी भएको सुनेर महादेवले यो कसलाई लक्ष्य गरेर भनेको होला, म यहाँ आएको कुरा कसैलाई पनि थाहा छैन र देखेका पनि छैनन् भन्दै यताउता चारैतिर हेर्दा पनि केही पत्ता पाउन सक्नु भएन र देवताहरूले देखे होलान् भनी चुप लागि किराँतिनी रूप पार्वतीलाई नदेखी चारैतिर खोज्न थाल्नुभयो। अनि पार्वतीले पनि केही थाहै नपाए झैँ गरी फलफुल टिपेर खान लागेकी थिइन्। किराँती रूप श्री जगदीश्वर महादेव त्यहाँ पुगेर पार्वतीलाई देखि, हे सुन्दरी, तिमी कहाँ गएकी थियौ? म तिमीलाई खोज्दा कहीँ पाउन सकिन र यहाँ आएको छु। यति शिवको वचन सुनेर किराँतिनी रूप पार्वती भन्दछिन्, हे किराँत, भोक लागेर कन्दमूल खोज्न आएकी हुँ, म कहीँ गएकी छैन। यति कुरा गर्दा गर्दै पूर्णचन्द्र भन्दा पनि अत्यन्त राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कोमल कामले पीडा गर्दा किराँतिनी रूप पार्वतीलाई समात्न जाइ लाग्दा किराँतिनी रूप पार्वती भन्न लागिन्, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू स्वामी तुल्याउने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई उनै श्री जगदीश्वर महादेवको तपस्या गरेर बसेकी छु। तिमीले बलजफ्ती गरे तिमीलाई श्राप दिई म आत्महत्या गरी प्राण त्याग्नेछु। यति किराँतिनी रूप पार्वतीको वचन सुनि किराँती रूप महादेव, हे सुन्दरी, तिमी यसो भन्दैछौ भने म उनै महादेव हुँ। वनविहार गर्न मन लागेर यहाँ वनविहार गर्न आएको हुँ, नपत्याए हेर भनी आफ्नो ज्योति रूपको दर्शन दिनुभयो। तब किराँतिनी रूप पार्वतीले मनमा आनन्द मानी पाउमा दण्डवत गरेर बिन्ती गरिन्, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा मातापिता कहाँ जाउँ, हिँड्नुहोस् भनिन्। महादेवले लौ हिँड भन्दै किराँतिनी रूप पार्वतीको पछि लागेर जानुभयो। जाँदा जाँदा हिमालय पर्वतका घरमा पुगे अनि महादेवले थाहा पाई यिनी त पार्वती पो रहेछन्, यिनले मलाई छल गरेर आफ्ना मातापिता छेउ ल्याइन्, अब के गरौँ भनी लाज मानी अन्तर्ध्यान भएर किराँतेश्वर शिवलिङ्ग भएर श्लेष्मान्तक वनको उत्तर भागमा गएर बसिरहनुभयो। फेरि महादेवलाई नदेखेर पार्वतीले अत्यन्त विलाप गरेर ध्यान दृष्टिले विचार गर्दा किराँतेश्वर शिवलिङ्ग भएर बसेको थाहा पाएर पार्वती पनि बागमतीमा नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गको ध्यान गरेर वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गरेर तपस्या गरिरहिन्। पार्वतीले स्नान गरेको हुनाले त्यो घाटको नाम गौरीघाट हुन गयो। जो मानिस गौरीघाटमा स्नान गरेर किराँतेश्वर शिवलिङ्गको दर्शन गर्नेछ त्यस व्यक्तिका समस्त कष्ट निवारण हुनेछन्, लक्ष्मी प्राप्त हुनेछन् र यस लोकमा सुख सम्पत्ति पाई शिवको गण बनेर कैलाशपुरीमा बस्न पाउनेछ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस प्रकार पार्वतीले कठोर तपस्या गरेको देखेर आशुतोष भगवान शंकरजी प्रसन्न भई मुसुक्क हाँस्दै आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। यसरी स्वामीको दर्शन पाएपछि पार्वतीले मनमा आनन्द मानी शिवका चरणारविन्दमा दण्डवत गरी अञ्जली जोरी बिन्ती गर्न लागिन्, हे स्वामी, हे ईश्वर, हजुरले मलाई किन यस प्रकार दुःख दिनुभयो? म हजुरको मन परिन कि भनेर अनेक प्रकारले विस्मात गरेको सुनि जगदीश्वर महादेव प्रसन्न भई पार्वतीलाई अङ्कमाला गरी आफ्नो काखमा लिई त्यहाँबाट अन्तर्ध्यान भएर हिमालय पर्वतको राज प्रसादमा पुग्नुभयो। यस्ता किसिमले छोरी र ज्वाइँ शिव पार्वती आफ्नो घरमा पाल्नु भएको देखेर हिमालय पर्वतले अत्यन्त प्रसन्न भई पुष्पवृष्टि गर्दै सिंहासनमा बसाले पाद्य अर्घ आदिले पूजा गरी 84 व्यञ्जन तयार पार्न लगाई भोजन गराए। अनि त्यहाँ 2-4 दिन बसेपछि शंकर भगवानले पार्वतीलाई आज्ञा भयो, हे प्रिय, धेरै दिन भइसक्यो, कैलाश शून्य छ, अब यहाँ बसेर के गर्नु, कैलाश जाउँ, तिम्रा माता पितासित बिदा हुनुपर्छ भनी शिव पार्वती माता पिताको सामुन्ने गए। अनि महादेवले आज्ञा भयो, हे पिता, धेरै दिनदेखि कैलाश शून्य छ, अब तपाईको आज्ञा पाए हामी कैलाश जाने थियौं। श्री जगदीश्वर महादेवले आफूलाई पिता भनेर सम्बोधन गरेको सुनि हिमालय पर्वतले मनमा सन्तोष र हर्ष मानी श्री महादेवसित बिन्ती गर्नुभयो, हे त्रैलोक्यनाथ, सम्पूर्ण देवताहरूका पितामह, यस्ता हजुरले कोही अज्ञानीले भने झैँ मलाई मोहले ढाकी हे पिता आज्ञा भयो, अब मेरो सम्पूर्ण अज्ञान नष्ट पारी ज्ञान दिनुहोस्, मेरो चित्त सदा सर्वदा हजुरको भक्तिमा लागिरहोस्। हे शशिशेखर, पहिले हजुरको पूजा गर्दछु भनी महादेव पार्वतीलाई नाना वस्त्र अलंकार पहिराई भव्य सिंहासनमा बसालेर षोडशोपचार पूजा गरेर अनेक व्यञ्जन भोजन गराई दुवै हात जोडेर स्तुति गर्न लागे। हे भवानी शंकर, जस्तै लक्ष्मीनारायणले समुद्रको घरमा गएर बस्दा समुद्रलाई आनन्द प्राप्त भएथ्यो, यस्तै आज मेरा ज्वाइँ छोरी मेरो घरमा राज गर्नाले मलाई अपार हर्ष र आनन्द भइरहेको छ। हे जगदीश्वर, तपाई कस्ता भने आफ्नो मायाले यो सम्पूर्ण संसार, सम्पूर्ण ब्रह्माण्ड संसार व्याप्त गरेर बस्ने यस्ता तपाईलाई साष्टाङ्ग कोटि कोटि नमस्कार। फेरि समुद्र मन्थन गर्दा निस्केको कालाकुट विषले सारा संसार दग्ध हुन लाग्यो अनि त्यो विष कण्ठमा राखेर सबैको रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता तपाईलाई कोटि कोटि नमस्कार गर्दछु। हे विश्वम्बर, फेरि स्वयं सृष्टि गरी आफै संहार गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म, पापिष्ट तारकासुर दानवलाई मार्दा तपाईको रथको सामग्री स्वयं पृथ्वी नै रथ, सुमेरु पर्वत धनुष, शेषनाग त्यस धनुको ताँदो, चार वेद रथका चार अश्व, सूर्य चन्द्र रथका पाङ्रा, ब्रह्मा सारथी, विष्णु स्वरूप बाण गरेर मार्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार। हे युगेश्वर, स्थावर पनि तपाई, जंगम पनि तपाई, यमका यम पनि तपाई, नारायण भगवान पनि तपाई, मृत्यु पनि तपाई, कालका काल पनि तपाई, गुणका गुण पनि तपाई, देवताका देवता पनि तपाई, अनाथका नाथ पनि तपाई, विश्वरूप मूर्ति पनि तपाई, आदि मध्य र अन्त्य पनि तपाई, अष्टवसु पनि तपाई, द्वादशादित्य पनि तपाई, दिक्पाल पनि तपाई, ब्रह्माण्ड संसारमा सम्पूर्ण प्राणीका हृदयमा निवास गरी पाप पुण्यको साक्षी भइरहेका पनि तपाई। हे वृषभध्वज, तपाईको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्माको पनि सामर्थ्य छैन र हजार जिब्रा भएका शेषनागको पनि बल पुग्दैन तथा स्वयं सरस्वतीले पनि सक्दिनन् भने मेरो शक्ति कसरी पुग्नेछ? अतः मेरो कोटि कोटि नमस्कार स्वीकार गर्नुहोस्। यस्ता प्रकारले हिमालय पर्वतले स्तुति गरेको सुनि श्री महादेव प्रसन्न भई हँसिलो मुख गरी आज्ञा भयो, हे गिरिराज हिमालय, तिम्रो भक्ति देखेर म अत्यन्त सन्तुष्ट भएँ। सदा सर्वदा मेरो भक्तिमा चित्त लगाई मेरो कैलाश पद प्राप्त गरे। अब हामी जान्छौँ भने हिमालय पर्वत र मेनकासित विदा भएर आफ्नो बुढो वृषभमा चढी पार्वतीलाई काखमा राखेर कैलाश पर्वतमा पुगी प्रथम गण वरिपरि राखी आनन्दले रहनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिव पार्वती कैलाश प्रवेशो नाम पञ्चदशो अध्याय। उपनयितु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षनु पर्जन्य पृथिवी सस्यशालिनी देशो यंशो बरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सदाम शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र। यथाचितो द्वार कथा प्रसंग। या कुन्देन दुतुषार हार धवला या शुभ्र प्रस्ताविता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या परमा च्युत शंकर प्रभृति वेदै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जैड्य अपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयतत्।